विघटन भयो। फागुन 21 मा प्रतिनिधि सभाको चुनाव घोषणा भएको छ। चुनावबाट नयाँ नेतृत्व आउँछ, फेरि संसद पनि बन्ला, तर त्यो एउटा प्रक्रिया मात्रै पुरा गरेर हुन्छ कि अब बन्ने, अब चयन भएर आउने नेतृत्वले देशको कार्यशैली, उनीहरूको कार्यशैली, शासन सञ्चालन र आफ्नो नेतृत्व क्षमता पनि अभूतपूर्व रूपमा देखाउनु पर्छ कि पर्दैन, के लाग्छ यहाँलाई?
अब विशेष गरी अहिलेको निर्वाचन प्रणाली हेर्ने हो भने मिश्रित निर्वाचन प्रणालीबाटै हामी निर्वाचनमा जाँदैछौँ फागुन 21 गते र यो निर्वाचन समयमा प्रारम्भ हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। किनभने यो संविधानले प्राप्त गरेको उपलब्धि र यो संविधानलाई ट्र्याकमा ल्याउनको लागि एउटा माध्यम नै फागुन 21 गतेको निर्वाचन हो, जसले फेरि पनि बिउताइदिन्छ संसद र सरकार संविधान तह फेरि निर्माण हुन्छ। यसकारण पनि फागुन 21 गतेदेखि निर्वाचन प्रारम्भ हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ एउटा। दोस्रो कुरो, अहिलेको मिश्रित निर्वाचन प्रणालीबाट अहिले पनि आशंका के छ भने हामी पटक पटक जनताको माझमा, मतदाताको माझमा जाँदाखेरि हामीले यो विषय उठाएका छौँ कि कुनै एउटा दललाई बहुमतमा पुर्याउनुहोस्, कुनै एउटा दललाई सरकारमा 5 वर्षको लागि काम गर्ने अवसर दिनु पर्यो। तर हाम्रो निर्वाचन प्रणाली नै यति भयो कि अहिले त यो पटक त झन् यति धेरै राजनीतिक दलहरू सक्रिय भएर निर्वाचनमा जाने सङ्केतहरू देखा परेको छ। यसकारण कुनै एउटा दलले बहुमत ल्याउँदैन कि अहिलेको निर्वाचन प्रणाली जो छ त्यो कारणले पनि मिश्रित निर्वाचन प्रणालीबाट कुनै एउटा दलले फेरि बहुमत नलिएर आएर फेरि 2 वर्षसम्म त सदन विघटन गर्न दिँदैन यो संविधानले, तर 2 वर्षपछि फेरि कतै संसद विघटनको, सरकार निर्माणको कतै अप्ठ्यारो पर्ने हो कि भन्ने आशंका अहिले पनि जन्मेको छ। यसकारण हामीलाई के लाग्छ भने अबको निर्वाचन पश्चात चाहिँ यी विषयवस्तुहरूलाई संविधान संशोधनको मूल मुद्दाहरू बनाउनु पर्ने हुन्छ र मूल मुद्दा बनाइसकेपछि अब एउटा स्थिर सरकारको लागि कुनै एउटा दलले सरकार 5 वर्षसम्म चलाउनु पर्ने हुन्छ। र तपाईँले भने जस्तै जब सरकार स्थिर हुन्छ अनि बल्ल सरकारले एउटा राष्ट्रिय एउटा आफ्नो भिजनहरू लिएर आएको हुन्छ, एउटा नीतिहरू बनाउँछ, बजेट बनाउँछ, योजना बनाउँछ, सबैलाई सम्बोधन गर्छ, जति पनि अहिले परिवर्तनका मुद्दाहरू छन् त्यसलाई गर्छ। त्यस्तै शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू तपाईँले अहिले हेर्ने हो भने विकास नभएको पनि होइन। 46 सालदेखि अहिले तपाईँ पहाडतिर जानुभयो भने, हिमालतिर जानुभयो भने हरेक गाउँमा तपाईँको बाटो पुगिसकेको छ, त्यहाँ ठुल्ठुला स्कुलहरू बनेका छन्, ठुल्ठुला हेल्थ पोस्टहरू बनेका छन्, प्राथमिक स्वास्थ्य केन्द्र बनेको छ। तर त्यहाँका व्यक्तिहरू सबै मधेसतिर कि विदेशतिर, यो दुईतिर चाहिँ बढी बसाइसराई गरेर गएको। तर त्यो भवन जुन हाम्रो राष्ट्रिय ढुकुटीलाई खर्च गरेर बनाएको थियो त्यसबाट धेरै राम्रा विद्यार्थीहरू उत्पादन हुन् या त्यहाँको राम्रो स्वास्थ्यहरू लिन सक्ने किसिमबाट गाउँमै व्यक्ति बसेर गाउँका जुन जग्गाहरू छ त्यो खेर नजाओस्, त्यसले उत्पादन गरोस् भन्ने उद्देश्यले हो नि। तर हामी के देख्छौँ भने ती सबै विकासका पूर्वाधार त पुगे गाउँमा, तर त्यो बसाइसराईले त्यहाँ जो जनशक्ति छ नि, किनभने हाम्रो त के हो भने पैसा भनेको जनशक्ति पनि हो जसले उत्पादनहरू गर्छ, रोजगारहरू गर्छ, तर त्यो जनशक्ति फेरि सबै कि मधेसतिर तराईतिर झरेको छ, कि सुगम ठाउँतिर झरेको छ, कि विदेश गएको छ।
अर्को यो जेनजी आन्दोलनपछि दलहरू महाधिवेशनको चटारोमा छन्। नेपाली कङ्ग्रेस पनि महाधिवेशनतर्फ केन्द्रित भएको छ। काङ्ग्रेसले घोषणा गरेको महाधिवेशन साँच्चै पार्टीलाई स्वच्छ, सुदृढ, चुस्त र गतिशील बनाउने नेतृत्व चयन गर्न सक्छ भन्ने यहाँलाई लाग्छ?
होइन, महाधिवेशन प्रतिनिधिले निर्वाचनको माध्यमबाट आफ्नो नेतृत्व चयन गर्ने हो। र अहिले कस्तो देखियो भने राजनीतिक चेतना यति धेरै अभिवृद्धि भएको छ, राजनीतिक पार्टीभित्र पनि हरेक नयाँ पुस्ताले नेतृत्व खोजिराखेको छ अनि भूमिका पनि खोजिराखेको छ। अनि त्यसले गर्दाखेरि महाधिवेशन प्रतिनिधि भनेको हरेक निर्वाचन क्षेत्रबाट आउने, निर्वाचित भएर आउने, फेरि यति पारदर्शी छ कि हरेक निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू निर्वाचनको माध्यमबाट, आन्तरिक निर्वाचनको माध्यमबाट निर्वाचित भएर आउने हो। र अहिले हरेक एउटा सक्रिय सदस्य पनि यति धेरै सचेत हुनुहुन्छ कि कसलाई महाधिवेशन प्रतिनिधि पठाउने भन्ने कुरामा उहाँहरू सचेत हुनुहुन्छ। त्यही भएर अहिलेको महाधिवेशन जुन हाम्रो 15औं महाधिवेशन हुन गइराखेको छ, हामीले देशभरिका युवाहरू वा देशभरिको महिलाहरू वा देशभरिका नेतृत्वहरूलाई हामीले भेट्दै गर्दाखेरि हामीले के पाउँछौँ, सबै महाधिवेशनको प्रतिनिधि हुने इच्छा व्यक्त गर्नुभएको छ। यसको अर्थ के हो भने पार्टीभित्रको सक्रियता चाहिँ बढेको छ। म महाधिवेशनमा जित्न पाए हुन्थ्यो भनेको त पार्टीभित्रको सक्रियता र भूमिकाको खोजी हो नि। तर त्यो सक्रियता र त्यो भूमिकाले हामीलाई के विश्वास छ भने जसले नेतृत्वलाई मत दिन्छ उसले आफ्नो स्वविवेक प्रयोग गरेर एउटा भिजन भएको र पार्टीलाई रूपान्तरणको दिशातिर अगाडि बढाउने र पार्टीलाई चाहिँ अझै बढी समानुपातिक समावेशी लोकतान्त्रिकरण र जनता र देशको भावना अनुसार अब पार्टीलाई चलाउने किसिमको नेतृत्व, भिजनवाला नेतृत्वलाई मत दिनुपर्छ भनेर मलाई लाग्छ महाधिवेशन प्रतिनिधिहरू धेरै सचेत हुनुहुन्छ भन्ने कुरामा मलाई के लाग्छ भने अहिलेको जुन सक्रियता देखा परिराखेको छ, निर्वाचन प्रारम्भ मात्रै भएको छ, हाम्रो महाधिवेशनको पहिलो चरण सक्रिय सदस्यता बाँड्ने मात्रै, तर जुन सक्रियता अहिले यति धेरै देखा परेको छ यसबाट हामीले के सङ्केत पाउँछौँ भने अब नेपाली काङ्ग्रेसले राम्रो नेतृत्व प्राप्त गर्नेछ र त्यो नेतृत्वले साँच्चै देशले खोजेको, जनताले खोजेको वा अन्तर्राष्ट्रिय जगतमा एउटा लोकतान्त्रिक पार्टीलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न सक्ने किसिमको क्षमता भएको व्यक्तिलाई चाहिँ अबको महाधिवेशन प्रतिनिधिले मत दिनुहुन्छ।
परिवर्तन जस्तो जेनजी आन्दोलनले उठाएका पारदर्शिता, सहभागिता र जवाबदेहिताका मागहरूलाई नेपाली काङ्ग्रेसले नारा र दस्तावेजमा मात्र सीमित होइन, सङ्गठन र शासन अभ्यासमा कसरी उतार्दैछ?
हैन, प्रमाणितै गरेको छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले हेर्नु भने विगतमा अख्तियार नेपाली काङ्ग्रेसकै बेलामा बनेको छ, कानुन भ्रष्टाचार सम्बन्धी ऐन कानुनहरू नेपाली काङ्ग्रेसकै बेलामा बनाएको छ। त्यही भएर भ्रष्टाचार मुक्त समाज बनाउनको लागि कानुनको आवश्यकता पर्छ र त्यो कानुनको निर्माण गर्ने नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको हो। त्यही भएर घोषणापत्रमा मात्रै काङ्ग्रेसले सुशासनका कुरा गर्यो भन्ने होइन, तर एउटा नयाँ ढङ्गबाट काङ्ग्रेस कसरी पनि जानुपर्छ भने 15 सालमा बीपी कोइरालाको क्याबिनेट बन्दै जाँदा जुन बन्यो, क्याबिनेट बन्यो, मन्त्रीमण्डल बन्यो, त्यसलाई काङ्ग्रेस पार्टीले पनि निगरानीमा राखेको थियो। काङ्ग्रेसको सरकारले गर्ने हरेक निर्णयहरू र गरेका हरेक कुराहरूलाई पार्टीले निगरानी राखेर निर्देशनहरू दिने काम गर्थ्यो, जसले गर्दाखेरि त्यसबेला बीपी कोइरालाले पनि मुलुकलाई 15 वर्षमा म एकदम यसलाई म परिवर्तन गर्छु आर्थिक मुद्दा र सामाजिक मुद्दालाई भनेर उहाँले प्रतिबद्धता घोषणापत्रमा पनि गर्नुभयो, क्याबिनेटबाट पनि निर्णय गर्नुभयो, सुरुवात पनि गर्नुभयो। त्यही भएर हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले सुशासनका कुराहरू, भ्रष्टाचार मुक्तका कुराहरू, किन हामी डेमोक्रेसीका कुरा मात्र गरेर हुँदैन। डेमोक्रेसी लोकतन्त्र भनेको त त्यसको पिलर भनेको त फेरि समृद्धि र विकास हो नि त, हैन। जनताको चाहना पनि त्यही जोडिन्छ, पिपुल्स पनि जोडिन्छ, त्यो डेभलपमेन्ट पनि जोडिन्छ। त्यही भएर हामी लोकतान्त्रिक कुरा चाहिँ गर्ने, लोकतान्त्रिक मुद्दाहरू उठाउने, काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो पनि भन्ने, लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तमा विश्वास गर्छ पनि भन्ने, तर विश्वास अनि कागजमा पनि लेख्ने, घोषणापत्रमा पनि लेख्ने, तर त्यसलाई फेरि परिणाममा ल्याउनको लागि त आफ्नो पार्टीभित्रको निर्णयले त्यसलाई साकार रूप दिनुपर्छ, सरकारमा गएको बेलामा देखाउनुपर्छ। तर मैले यो भन्न फेरि पछि हट्दिनँ कि तपाईँले जुन पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरू गर्नुभयो, त्यसको लागि विगतको समयमा तपाईँले 46 सालपछि पल्टाउने भने काङ्ग्रेसकै बेलामा भ्रष्टाचारसँग जोडिएका कानुनहरू काङ्ग्रेसकै नेतृत्वमा बनेको थियो र त्यो अनुसार विभिन्न किसिमका काम कारवाहीहरू पनि अगाडि बढे। कतिको सकारात्मक भए नकारात्मक भए त्यो छलफलको विषय हो, तर काङ्ग्रेस सुशासनको पक्षमा र भ्रष्टाचार मुक्तको पक्षमा केन्द्रीय कार्य समितिभित्र पनि यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक उठेको छ। त्यो मलाई के लाग्छ भने काङ्ग्रेसले अब फेरि नयाँ ढङ्गबाट, नयाँ रणनीतिबाट सुशासनको पक्षमा र भ्रष्टाचारको मुक्त समाजको पक्षमा अबको निर्वाचनमा जाँदै गर्दाखेरि आफ्नो घोषणापत्रमा जे लेख्छ त्यही अनुसार काम गर्नको लागि पनि प्रतिबद्धता व्यक्त गर्नेछ।
जस्तो 15 सालको निर्वाचनको कुरा यहाँले गर्नुभयो, त्यति बेला द्वारिकी देवी ठकुरी।